भुन्टीको दाजु टोकलेलाई मास्टरले आखिर किन कुटे त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टरले भुन्टीलाई अस्पतालदेखि आफ्नो रुमसम्म लग्दै गरेका हुन्छन्। बीच बाटोमा आएर त्यहाँ भुन्टीको जेठानी र भूपेन्द्रको प्रेमिका आएर उनीहरूको बाटो रोक्छन् र दुनियाँ थरी नाना थरी कुरा गरेर उनलाई ललाइ फकाइ गरेर उनीहरूले भुन्टीलाई घर लग्छन्। तर त्यहाँ उनीहरूले भुन्टीलाई तुच्छ व्यवहार देखाइरहेका थिए, साथै अरू केटासँग रात बिताई आएर भनेर पनि आरोप लगाइरहेका थिए। र त्यो भूपेन्द्रले उनको अर्कै गर्लफ्रेन्ड पनि छ भन्ने कुरा ती मास्टरले थाहा पाइसकेपछि उनलाई एकदमै रिस उठ्छ। तर वास्तवमा उनले भने चाहिँ टोकलेलाई भुन्टीको श्रीमान मानिरहेका थिए र त्यसैले उनले मनमा नै सोध्छन्, मैले त त्यो मान्छेलाई एकदमै असल, व्यवहारिक र मेहनती ठानेको थिएँ र साथै सोझो पनि ठानेको थिएँ, तर त्यो त एक नम्बरको लफङ्गो, यस्तो घरमा यति सोझी बुढी हुँदाहुँदै बाहिर अरू दुनियाँ थरी केटीहरूलाई लिएर लाग्दो रहेछ, नभएर उसलाई यति धेरै दुःख पनि दिने रहेछ भन्दै उनले सोचिरहेका थिए। त्यसलाई भेटोस् न मात्र, मैले त्यसको खेदो खन्न कसरी सक्छु मलाई मात्र थाहा छ भन्दै उनले टोकलेलाई धुकधुक्दै खोज्न थाल्छन्। र टोकले भने बीच बाटोमा त्यहाँ भारी बोक्दै हिँडिरहेका थिए र उनले भारी बोक्दै गरेको क्रममा आएर त्यहाँ मास्टरले टोकलेलाई भन्छन्, ए तँ यहाँ पो छस्, अझ त भारी बोक्ने नाटक गर्छस्, सोझो बन्ने नाटक गर्छस्, घरमा त्यति असल श्रीमती हुँदाहुँदै, त्यति व्यवहारिक श्रीमती हुँदाहुँदै तैँले उसलाई यति धेरै पीडा अनि दुःख कष्ट दिने, दुनियाँ केटीहरूसँग लाग्ने भन्दै उनले थर्काउन थाल्छन्। र टोकलेले भन्छन्, के भन्नुभएको हजुरले? मैले त केही पनि बुझेन, सायद हजुरले भ्रम भएको होला, हजुर भ्रममा हुनुहुन्छ, म त्यो मान्छे नै होइन, मेरो बुढीलाई त मैले घरबाट बाहिर निस्किन पनि दिन्न र उनलाई काम पनि गर्न लगाउन्न, मैले त मेरो यो भारी बोकेर गुजारा चलाउने गर्छु, त्यसैले हजुरले मलाई गलत नबुझिदिनुहोस्, झन् मैले त हजुर कहाँ भेटिनुहुन्छ र मैले हजुरको दर्शन लिउँ र हजुरले धन्यवाद भनौँ भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, अझै पनि नाटक गर्छस्, तँलाई लाज लाग्दैन? तँलाई त मैले यहीँ ठाउँको ठाउँ पिट्छु र मैले तँलाई त्यत्रो 15,000 सहयोग पनि गरेको थिएँ, ब्याजसहित मलाई छिटो फिर्ता दे त भनेर उनले टोकलेसँग जबरजस्ती माग्न थाल्छन् र उनले टोकलेलाई पिट्न पनि थाल्छन्। र टोकले, त्यो मान्छे म होइन, हजुरले मलाई गलत कसरी माफ दिनुहुन्छ र म माफी माग्ने लायक पनि छैन भन्दै उनले भन्छन्। र टोकलेले भन्छन्, भुन्टी त मेरो बहिनी हो, ऊ त मेरो बहिनी हो, तर हजुरले गलत बुझ्नु भएछ, तर केही भएन, त्यही मुखले नै माफी माग्न सक्नुहुन्छ। तर मेरो बहिनी भुन्टीको बारेमा हजुरलाई कसरी थाहा भयो त भनेर उनले सोध्छन्। र ती मास्टरले भन्छन्, कसरी हो नि, पहिला हामी यहाँ शान्त जग्गा खोजौँ र गफ गरौँ हुन्छ र भनेर उनले भन्छन् र उनीहरू जान्छन्। र हजुरहरूलाई के लाग्छ अब उनीहरूबिच के गफ होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भुन्टी र मास्टरको मिलन हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। भुन्टीको दाजु टोकलेलाई मास्टरले आखिर किन कुटे त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टरले भुन्टीलाई अस्पतालदेखि आफ्नो रुमसम्म लग्दै गरेका हुन्छन्। बीच बाटोमा आएर त्यहाँ भुन्टीको जेठानी र भूपेन्द्रको प्रेमिका आएर उनीहरूको बाटो रोक्छन् र दुनियाँ थरी नाना थरी कुरा गरेर उनलाई लडाइँ फकाइ गरेर उनीहरूले भुन्टीलाई घर लग्छन्। तर त्यहाँ उनीहरूले भुन्टीलाई तुच्छ व्यवहार देखाइरहेका थिए। साथै अरू केटासँग रात बिताइ आएर भनेर पनि आरोप लगाइरहेका थिए। र त्यो भूपेन्द्रले उनको अर्कै गर्लफ्रेन्ड पनि छ भन्ने कुरा ती मास्टरले थाहा पाइसकेपछि उनलाई एकदमै रिस उठ्छ। तर वास्तवमा उनले भने चाहिँ टोकलेलाई भुन्टीको श्रीमान मानिरहेका थिए र त्यसैले उनले मनमा नै सोध्छन्, मैले त त्यो मान्छेलाई एकदमै असल, व्यवहारिक र मेहनती ठानेको थिएँ र साथै सोझो पनि ठानेको थिएँ, तर त्यो त एक नम्बरको लफङ्गो, यस्तो घरमा यति सोझी बुढी हुँदाहुँदै बाहिर अरू दुनियाँ थरी केटीहरूलाई लिएर राख्दो रहेछ, नभएर उसलाई यति धेरै दुःख पनि दिने रहेछ भन्दै उनले सोचिरहेका थिए। त्यसलाई भेटोस् न मात्र, मैले त्यसको खेदो खोल्न कसरी सक्छु मलाई मात्र थाहा छ भन्दै उनले टोकलेलाई धोक बोक्दै खोज्न थाल्छन्। र टोकले भने बीच बाटोमा त्यहाँ भारी बोक्दै हिँडिरहेका थिए र उनले भारी बोक्दै गरेको क्रममा आएर त्यहाँ मास्टर अचम्म पर्छन् र भन्छन्, यो हजुरको बुढो भनेर। अनि पूर्णिमाले भन्छन्, हो मेरो बुढो, मेरो बुढो नभए के तेरो बुढो त भनेर उनले भन्छन्। र पूर्णिमासँग ती मास्टरले हात जोडेर माफी माग्छन्। मलाई त लागेको थियो यहाँ भुन्टीको बुढा हो, तर हजुर पो हुनुहुँदो रहेछ यहाँको बुढा। मैले त भुन्टीको बुढा जस्तै सोचेर यहाँलाई भेटेको, वास्तवमा अस्ति नै मैले यहाँसँग भुन्टीलाई देखेको थिएँ, भेटेको, त्यसैले मैले सोचेँ भुन्टी यहाँको बुढा हो भनेर। र मैले थाहा पाएको कि भुन्टीलाई एकदमै उनको बुढाले दुःख दिइरहेका छन् भन्ने कुरा, त्यसैले मैले उहाँलाई उनको बुढा ठानेर पिट्न बाध्य भएको, मलाई माफ गरिदिनु। र उनले टोकलेसँग पनि भन्छन्, म कुन मुखले माफ मागौँ हजुरहरूसँग, हजुरहरूले मलाई कसरी माफ दिनुहुन्छ र म माफ माग्ने लायक पनि छैन भन्दै उनले भन्छन्। र टोकलेले भन्छन्, भुन्टी त मेरो बहिनी हो, ऊ त मेरो बहिनी हो, तर हजुरले गलत बुझ्नु भएछ, तर केही भएन, त्यही मुखले नै माफी माग्न सक्नुहुन्छ, तर मेरो बहिनी भुन्टीको बारेमा हजुरलाई कसरी थाहा भयो त भनेर उनले सोध्छन्। र ती मास्टरले भन्छन्, कसरी हुने नि, पहिला हामी यहाँ शान्त जग्गा खोजौँ अनि गफ गरौँ, हुन्छ त भनेर उनले भन्छन्। र उनीहरू जान्छन्। र हजुरहरूलाई के लाग्छ अब उनीहरूबिच के गफ होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भुन्टी र मास्टरको मिलन हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। धन्यवाद। भुन्टीको दाजु टोकलेलाई मास्टरले आखिर किन कुटे त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टरले भुन्टीलाई अस्पतालदेखि आफ्नो रुमसम्म लग्दै गरेका हुन्छन्। बीच बाटोमा आएर त्यहाँ भुन्टीको जेठानी र भूपेन्द्रको प्रेमिका आएर उनीहरूको बाटो रोक्छन् र दुनियाँ थरी नाना थरी कुरा गरेर उनलाई ललाइ फकाइ गरेर उनीहरूले भुन्टीलाई घर लग्छन्। तर त्यहाँ उनीहरूले भुन्टीलाई तुच्छ व्यवहार देखाइरहेका थिए। साथै अरू केटासँग रात बिताइ आएर भनेर पनि आरोप लगाइरहेका थिए। र त्यो भूपेन्द्रले उनको अर्कै गर्लफ्रेन्ड पनि छ भन्ने कुरा ती मास्टरले थाहा पाइसकेपछि उनलाई एकदमै रिस उठ्छ। तर वास्तवमा उनले भने चाहिँ टोकलेलाई भुन्टीको श्रीमान मानिरहेका थिए र त्यसैले उनले मनमा नै सोध्छन्, मैले त त्यो मान्छेलाई एकदमै असल, व्यवहारिक र मेहनती ठानेको थिएँ र साथै सोझो पनि ठानेको थिएँ, तर त्यो त एक नम्बरको लफङ्गो, यस्तो घरमा यति सोझी बुढी हुँदाहुँदै बाहिर अरू दुनियाँ थरी केटीहरूलाई लिएर लाग्दो रहेछ, नभएर उसलाई यति धेरै दुःख पनि दिने रहेछ भन्दै उनले सोचिरहेका थिए। त्यसलाई भेटोस् न आमा त, मैले त्यसको खेदो खोज्न कसरी सक्छु मलाई मात्र थाहा छ भन्दै उनले टोकलेलाई धोक्दै खोज्न थाल्छन्। र टोकले भने बीच बाटोमा त्यहाँ भारी बोक्दै हिँडिरहेका थिए र उनले भारी बोक्दै गरेको क्रममा आएर त्यहाँ मास्टरले टोकलेलाई भन्छन्, ए तँ टोकलेलाई पिट्न पनि थाल्छन् र टोकलेले त्यो मान्छे म होइन, हजुरले मलाई गलत बुझिराख्नु भएको छ र त्यो मान्छे अर्कै हो, यस्तो नगर्नुहोस् भनिरहेका थिए। तर ती मास्टरले एक सुन्दैनन्, दुई सुन्दैनन् र उनले टोकलेलाई हातपात गर्न थाल्छन् र टोकलेलाई हातपात गरिरहेको क्रममा त्यताबाट टोकलेको बुढी पूर्णिमा आइरहेकी थिइन् र पूर्णिमाले यो सब देख्छिन्। आफ्नो बुढालाई पिटेको देखेर उनी सहन सक्दैनन् र उनी त्यो मास्टरसित गएर मास्टरलाई पहिला त दुई तिन झापड लगाउँछिन् र भन्छिन्, तैँले मेरो बुढालाई किन पिटेको? मेरो बुढाले तेरो के खाइदिएको छ र? हँ, मेरो बुढालाई किन पिटिरहेको छस्? तँलाई लाज लाग्दैन अर्काको बुढालाई पिट्न भनेर पूर्णिमाले भन्छिन्। पूर्णिमाले टोकलेलाई आफ्नो बुढो भनिसकेपछि ती मास्टर अचम्म पर्छन् र भन्छन्, यो हजुरको बुढो भनेर। अनि पूर्णिमाले भन्छिन्, हो मेरो बुढो, मेरो बुढो नभए के तेरो बुढो हो त भनेर उनले भन्छिन्। र पूर्णिमासँग ती मास्टरले हात जोडेर माफी माग्छन्, मलाई त लागेको थियो यहाँ भुन्टीको बुढा हो, तर हजुर पो हुनुहुँदो रहेछ यहाँको बुढा। मैले त भुन्टीको बुढा जस्तै सोचेर उनलाई पिटेको, वास्तवमा अस्ति नै मैले यहाँसँग भुन्टीलाई देखेको थिएँ भेटेको, त्यसैले मैले सोचेँ भुन्टी यहाँको बुढा हो भनेर। र मैले थाहा पाएको कि भुन्टीलाई एकदमै उनको बुढाले दुःख दिइरहेका छन् भन्ने कुरा, त्यसैले मैले उहाँलाई उनको बुढा ठानेर पिट्न बाध्य भएको, मलाई माफ गरिदिनु। र उनले टोकलेसँग पनि भन्छन्, म कुन मुखले माफ माग्नु हजुरहरूसँग, हजुरहरूले मलाई कसरी माफ गर्नुहुन्छ र म माफ माग्ने लायक पनि छैन भन्दै उनले भन्छन्। र टोकलेले भन्छन्, भुन्टी त मेरो बहिनी हो, ऊ त मेरो बहिनी हो, तर हजुरले गलत बुझ्नु भएछ, तर केही भएन, त्यही मुखले नै माफी माग्न सक्नुहुन्छ, तर मेरो बहिनी भुन्टीको बारेमा हजुरलाई कसरी थाहा भयो त भनेर उनले सोध्छन्। र ती मास्टरले भन्छन्, कसरी हुन नि, पहिला हामी यहाँ शान्त जग्गा खोजौँ अनि गफ गरौँ भनेर उनले भन्छन् र उनीहरू जान्छन्। र हजुरहरूलाई के लाग्छ, अब उनीहरूबिच के गफ होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भुन्टी र मास्टरको मिलन हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनमा पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। भुन्टीको दाजु टोकलेलाई मास्टरले आखिर किन कुटे त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टरले भुन्टीलाई अस्पतालदेखि आफ्नो रुमसम्म लग्दै गरेका हुन्छन्। बीच बाटोमा आएर त्यहाँ भुन्टीको जेठानी र भूपेन्द्रको प्रेमिका आएर उनीहरूको बाटो रोक्छन् र दुनियाँ थरी नाना थरी कुरा गरेर उनलाई ललाइ फकाइ गरेर उनीहरूले भुन्टीलाई घर लग्छन्। तर त्यहाँ उनीहरूले भुन्टीलाई तुच्छ व्यवहार देखाइरहेका थिए। साथै अरू केटासँग रात बिताइ आएर भनेर पनि आरोप लगाइरहेका थिए। र त्यो भूपेन्द्रले उनको अर्कै गर्लफ्रेन्ड पनि छ भन्ने कुरा ती मास्टरले थाहा पाइसकेपछि उनलाई एकदमै रिस उठ्छ। तर वास्तवमा उनले भने चाहिँ टोकलेलाई भुन्टीको श्रीमान मानिरहेका थिए र त्यसैले उनले मनमा नै सोध्छन्, मैले त त्यो मान्छेलाई एकदमै असल, व्यवहारिक र मेहनती ठानेको थिएँ र साथै सोझो पनि ठानेको थिएँ, तर त्यो त एक नम्बरको लफङ्गो, यस्तो घरमा यति सोझी बुढी हुँदाहुँदै बाहिर अरू दुनियाँ थरी केटीहरूलाई लिएर राख्दो रहेछ, नभएर उसलाई यति धेरै दुःख पनि दिने रहेछ भन्दै उनले सोचिरहेका थिए। त्यसलाई भेटोस् न मात्र, मैले त्यसको खेदो खोल्न कसरी सक्छु मलाई मात्र थाहा छ भन्दै उनले टोकलेलाई धुकधुक्दै खोज्न थाल्छन्। र टोकले भने बीच भन्छन्, के भन्नुभएको हजुरले? मैले त केही पनि बुझेन, सायद हजुरलाई भ्रम भएको होला, हजुर भ्रममा हुनुहुन्छ, म त्यो मान्छे नै होइन। मेरी बुढीलाई त मैले घरबाट बाहिर निस्किन पनि दिन्न र उनलाई काम पनि गर्न लगाउन। मैले त मेरो यो घारी बोकेर गुजारा चलाउने गर्छु, त्यसैले हजुरले मलाई गलत नबुझिदिनुहोस्। झन् मैले त हजुर कहाँ भेटेन हुनुहुन्छ र मैले हजुरको दर्शन लिउँ र हजुरलाई धन्यवाद भनौँ भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, अझै पनि नाटक गर्छस्, तँलाई लाज लाग्दैन? तँलाई त मैले यहीँ ठाउँको ठाउँ पिट्छु र मैले तँलाई त्यत्रो 15,000 सहयोग पनि गरेको थिएँ, त्यस सहयोग मलाई छिटो फिर्ता दे त भनेर उनले टोकलेसँग जबरजस्ती माग्न थाल्छन् र उनले टोकलेलाई पिट्न पनि थाल्छन्। र टोकलेले त्यो मान्छे म होइन, हजुरले मलाई गलत बुझिराख्नु भएको छ, म त्यो मान्छे हुँदै होइन, यस्तो नगर्नुहोस् भनिरहेको थिएँ। तर ती मास्टरले एक सुन्दैनन् दुई सुन्दैनन् र उनले टोकलेलाई हातपात गर्न थाल्छन् र टोकलेलाई हातपात गरिरहेको क्रममा त्यताबाट टोकलेको बुढी पूर्णिमा आइरहेकी थिइन् र पूर्णिमाले यो सब देख्छिन्। आफ्नो बुढालाई पिटेको देखेर उनले सहन सक्दिनन् र ऊ त्यो मास्टरसँग गएर मास्टरलाई पहिला त दुई तीन झापड लगाउँछिन् र भन्छिन्, तैँले मेरो बुढालाई किन पिटेको? मेरो बुढाले तेरो के खाइदिएको छ र? हँ, मेरो बुढालाई किन पिटिरहेको छस्? तँलाई लाज लाग्दैन अर्काको बुढालाई पिट्न भनेर पूर्णिमाले भन्छिन्। पूर्णिमाले टोकलेलाई आफ्नो बुढो भनिसकेपछि ती मास्टर अचम्म पर्छन् र भन्छन्, यो हजुरको बुढो भनेर। अनि पूर्णिमाले भन्छिन्, हो मेरो बुढो, मेरो बुढो नखाइदिए तेरो मुख त भनेर उनले भन्छिन्। र पूर्णिमासँग ती मास्टरले हात जोडेर माफी माग्छन्, मलाई त लागेको थियो यहाँ भुन्टीको बुढा हो, तर हजुर पो हुनुहुँदो रहेछ यहाँको बुढा। मैले त भुन्टीको बुढा जस्तो सोचेर उनलाई पिटेको, वास्तवमा तर मैले यहाँसँग भुन्टीलाई देखेको त्यतै भेटेको, त्यसैले मैले सोचेँ भुन्टी यहाँको बुढा हो भनेर। र मैले थाहा पाएको कि भुन्टीलाई एकदमै उनको बुढाले हेला गरिरहेका छन् भन्ने कुरा, त्यसैले मैले उहाँलाई उनको बुढा ठानेर पिट्न बाध्य भएको, मलाई माफ गरिदिनु। र उनले टोकलेसँग पनि भन्छन्, म कुन मुखले माफ मागौँ हजुरहरूसँग, हजुरहरूले मलाई कसरी माफ दिनुहुन्छ र म माफ माग्ने लायक पनि छैन भन्दै उनले भन्छन्। र टोकलेले भन्छन्, भुन्टी त मेरो बहिनी हो, ऊ त मेरो बहिनी हो, तर हजुरले गलत बुझ्नु भएछ, तर केही भएन, त्यही मुखले नै माफी माग्न सक्नुहुन्छ, तर मेरो बहिनी भुन्टीको बारेमा हजुरलाई कसरी थाहा भयो त भनेर उनले सोध्छन्। र ती मास्टरले भन्छन्, कसरी हुने नि, पहिला हामी यहाँ शान्त जग्गा खोजौँ र गफ गरौँ होइन र भनेर उनले भन्छन् र उनीहरू जान्छन्। र हजुरहरूलाई के लाग्छ अब उनीहरूबिच के गफ होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भुन्टी र मास्टरको मिलन हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। भुन्टीको दाजु टोकलेलाई मास्टरले आखिर किन कुटे त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टरले भुन्टीलाई अस्पतालदेखि आफ्नो रुमसम्म लग्दै गरेका हुन्छन्। बीच बाटोमा आएर त्यहाँ भुन्टीको जेठानी र भूपेन्द्रको प्रेमिका आएर उनीहरूको बाटो रोक्छन् र दुनियाँ थरी नाना थरी कुरा गरेर उनलाई ललाइ फकाइ गरेर उनीहरूले भुन्टीलाई घर लग्छन्। तर त्यहाँ उनीहरूले भुन्टीलाई तुच्छ व्यवहार देखाइरहेका थिए, साथै अरू केटासँग रात बिताए आएर भनेर पनि आरोप लगाइरहेका थिए। र त्यो भूपेन्द्रले उनको अर्कै गर्लफ्रेन्ड पनि छ भन्ने कुरा ती मास्टरले थाहा पाइसकेपछि उनलाई एकदमै रिस उठ्छ। तर वास्तवमा उनले भने चाहिँ टोकलेलाई हरूलाई लिएर राख्दो रहेछ, नभएर उसलाई यति धेरै दुःख पनि दिने रहेछ भन्दै उनले सोचिरहेका थिए। त्यसलाई भेटोस् न मात्र, मैले त्यसको खेदो खोज्न कसरी सक्छु मलाई मात्र थाहा छ भन्दै उनले टोकलेलाई धुकधुक्दै खोज्न थाल्छन्। र टोकले भने बीच बाटोमा त्यहाँ भारी बोक्दै हिँडिरहेका थिए र उनी भारी बोक्दै गरेको क्रममा आएर त्यहाँ मास्टरले टोकलेलाई भन्छन्, ए तँ यहाँ पो छस्, अझ तँ भारी बोक्ने नाटक गर्छस्, सोझो बन्ने नाटक गर्छस्, घरमा त्यति असल श्रीमती हुँदाहुँदै, त्यति व्यवहारिक श्रीमती हुँदाहुँदै तैँले उसलाई यति धेरै पीडा अनि दुःख कष्ट दिने, दुनियाँ केटीहरूसँग लाग्ने भन्दै उनले थर्कन थाल्छन्। र टोकलेले भन्छन्, के भन्नुभएको हजुरले? मैले त केही पनि बुझेन, सायद हजुरले भ्रम भएको होला, हजुर भ्रममा हुनुहुन्छ, म त्यो मान्छे नै होइन। मेरी बुढीलाई त मैले घरबाट बाहिर निस्किन पनि दिन्न र उनलाई काम पनि गर्न लगाउन। मैले त मेरो यो भारी बोकेर गुजारा चलाउने गर्छु, त्यसैले हजुरले मलाई गलत नबुझिदिनुहोस्। झन् मैले त हजुर कहाँ भेटिनुहुन्छ र मैले हजुरको दर्शन लिउँ र हजुरले धन्यवाद भन्नु भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, अझै पनि नाटक गर्छस्, तँलाई लाज लाग्दैन? तँलाई त मैले यहीँ ठाउँको ठाउँ पिट्छु र मैले तँलाई त्यत्रो 15,000 सहयोग पनि गरेको थिएँ, ब्याजसहित मलाई छिटो फिर्ता दे त भनेर उनले टोकलेसँग जबरजस्ती माग्न थाल्छन्। र उनले टोकलेलाई पिट्न पनि थाल्छन्। र टोकलेले त्यो मान्छे म होइन, हजुरले मलाई गलत बुझिराख्नु भएको छ, म त्यो मान्छे हँदै होइन, यस्तो नगर्नुहोस् भनिरहेका थिए। तर ती मास्टरले एक सुन्दैनन् दुई सुन्दैनन् र उनले टोकलेलाई हातपात गर्न थाल्छन्। र टोकलेलाई हातपात गरिरहेको क्रममा त्यताबाट टोकलेको बुढी पूर्णिमा आइरहेकी थिइन् र पूर्णिमाले यो सब देख्छिन्। आफ्नो बुढालाई पिटेको देखेर उनले सहन सक्दैनन् र उनी त्यो मास्टरसित गएर मास्टरलाई पहिला त दुई तिन झापड लगाउँछिन् र भन्छिन्, तैँले मेरो बुढालाई किन पिटेको? मेरो बुढाले तेरो के खाइदिएको छन् र हँ? मेरो बुढालाई किन पिटिरहेको छस्? तँलाई लाज लाग्दैन अर्काको बुढालाई पिट्न भनेर पूर्णिमाले भन्छिन्। पूर्णिमाले टोकलेले आफ्नो बुढो भनिसकेपछि ती मास्टर अचम्म पर्छन् र भन्छन्, यो हजुरको बुढो भनेर। अनि पूर्णिमाले भन्छिन्, हो मेरो बुढो, मेरो बुढो नभए के तेरो बुढो हो त भनेर उनले भन्छिन्। र पूर्णिमासँग ती मास्टरले हात जोडेर माफी माग्छन्, मलाई त लागेको थियो यहाँ भुन्टीको बुढा हो, तर हजुर पो हुनुहुँदो रहेछ यहाँको बुढा। मैले त भुन्टीको बुढा जस्तै सोचेर उनलाई पिटेको, वास्तवमा अस्ति नै मैले यहाँसँग भुन्टीलाई देखेको थिएँ, भेटेको, त्यसैले मैले सोचेँ भुन्टी यहाँको बुढा हो भनेर। र मैले थाहा पाएको कि भुन्टीलाई एकदमै उनको बुढाले दुःख दिइरहेका छन् भन्ने कुरा, त्यसैले मैले उहाँलाई उनको बुढा ठानेर पिट्न बाध्य भएको, मलाई माफ गरिदिनु। र उनले टोकलेसँग पनि भन्छन्, म कुन मुखले माफ माग्नु हजुरहरूसँग, हजुरहरूले मलाई कसरी माफ दिनुहुन्छ र म माफ माग्न लायक पनि छैन भन्दै उनले भन्छन्। र टोकलेले भन्छन्, भुन्टी त मेरो बहिनी हो, ऊ त मेरो बहिनी हो, तर हजुरले गलत बुझ्नुभएछ, तर केही भएन, त्यही मुखले माफी माग्न सक्नुहुन्छ, तर मेरो बहिनी भुन्टीको बारेमा हजुरलाई कसरी थाहा भयो त भनेर उनले सोध्छन्। र ती मास्टरले भन्छन्, कसरी हुनु नि, पहिला हामी यहाँ शान्त जग्गा खोजौँ र गफ गरौँ होइन र भनेर उनले भन्छन्। र उनीहरू जान्छन्। र हजुरहरूलाई के लाग्छ, अब उनीहरूबिच के गफ होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भुन्टी र मास्टरको मिलन हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। भुन्टीको दाजु टोकलेलाई मास्टरले आखिर किन कुटे त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टरले भुन्टीलाई अस्पतालदेखि आफ्नो रुमसम्म लग्दै गरेका हुन्छन्। बीच बाटोमा आएर त्यहाँ भुन्टीको जेठानी र भूपेन्द्रको प्रेमिका आएर उनीहरूको बाटो रोक्छन् र दुनियाँ थरी नाना थरी कुरा गरेर उनलाई ललाइ फकाइ गरेर उनीहरूले भुन्टीलाई घर लग्छन्। तर त्यहाँ उनीहरूले भुन्टीलाई तुच्छ व्यवहार देखाइरहेका थिए, साथै अरू केटासँग रात बिताइ आयो भनेर पनि आरोप लगाइरहेका थिए। र त्यो भूपेन्द्रले उनको अर्कै गर्लफ्रेन्ड पनि छ भन्ने कुरा ती मास्टरले थाहा पाइसकेपछि उनलाई एकदमै रिस उठ्छ। तर वास्तवमा उनले भने चाहिँ टोकलेलाई भुन्टीको श्रीमान मानिरहेका थिए र त्यसैले उनले मनमा नै सोध्छन्, मैले त त्यो मान्छेलाई एकदमै असल, व्यवहारिक र मेहनती ठानेको थिएँ र साथै सोझो पनि ठानेको थिएँ, तर त्यो त एक नम्बरको लफङ्गो, यस्तो घरमा यति सोझी बुढी हुँदाहुँदै बाहिर अरू दुनियाँ थरी केटीहरूलाई लिएर लाग्दो रहेछ, नभएर उसलाई यति धेरै दुःख पनि दिने रहेछ भन्दै उनले सोचिरहेका थिए। त्यसलाई भेटोस् म आमा त, मैले त्यसको खेदो खन्न कसरी सक्छु मलाई मात्र थाहा छ भन्दै उनले टोकलेलाई धुकधुक्दै खोज्न थाल्छन्। र टोकले भने बीच बाटोमा त्यहाँ भारी बोक्दै हिँडिरहेका थिए र उनले भारी बोक्दै गरेको क्रममा आएर त्यहाँ मास्टरले टोकलेलाई भन्छन्, ए तँ यहाँ पो छस्, अझ त भारी बोक्ने नाटक गर्छस्, सोझो बन्ने नाटक गर्छस्, घरमा त्यति असल श्रीमती हुँदाहुँदै, त्यति व्यवहारिक श्रीमती हुँदाहुँदै तैँले उसलाई यति धेरै पीडा अनि दुःख कष्ट दिने, दुनियाँ केटीहरूसँग लाग्ने भन्दै उनले थर्काउन थाल्छन्। र टोकलेले भन्छन्, के भन्नुभएको हजुरले? मैले त केही पनि बुझेन, सायद हजुरलाई भ्रम भएको होला, हजुर भ्रममा हुनुहुन्छ, म त्यो मान्छे नै होइन, मेरी बुढीलाई त मैले घरबाट बाहिर निस्किन पनि दिन्न र उनलाई काम पनि गर्न लगाउन्न, मैले त मेरो यो भारी बोकेर गुजारा चलाउने गर्छु, त्यसैले हजुरले मलाई गलत नबुझिदिनुहोस्, झन् मैले त हजुर कहाँ भेटेर हुन्छ र मैले हजुरको दर्शन लिउँ र हजुरले धन्यवाद भनौँ भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, अझै पनि नाटक गर्छस्, तँलाई लाज लाग्दैन? तँलाई त मैले यहीँ टाउको पिट्छु र मैले तँलाई त्यत्रो 15,000 सहयोग पनि गरेको थिएँ, ब्याजसहित मलाई छिटो फिर्ता दे त भनेर उनले टोकलेसँग जबरजस्ती माग्न थाल्छन्। र उनले टोकलेलाई पिट्न पनि थाल्छन्। र टोकलेले त्यो मान्छे म होइन, हजुरले मलाई गलत बुझिराख्नु भएको छ, म त्यो मान्छे हँदै होइन, यस्तो नगर्नुहोस् भनिरहेका।